안녕하세요, 여러분. यो चाहिँ मेरो पहिलो भिडियो हुनेछ युट्युबमा। अहिले कोरियन भाषाको तेस्रो लटको इक्जामको लागि तयारी गरिरहनु भएको हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि लङ क्वेसन आउँदाखेरि अलिक आत्तिनुहुन्छ, टाइम छैन, टाइम पुग्दैन, पढेको कुरै बुझ्दैन, अनि जहाँ हो त्यहीँ लगाइदिने भन्ने हुन्छ होइन। त्यसको अलिकति भए पनि मैले जानेको कुराहरू तपाईँसँग सेयर गरेँ भने चाहिँ अलिकति भए पनि हेल्प हुन्छ होला भनेर ल्याएको छु। कतिपय नबुझ्ने वर्डहरू ल्याउँदाखेरि प्रायः नबुझ्ने भइदिन्छ नि त होइन। त्यही भएर नआत्तिकन इक्जाम दिनु नै सबैभन्दा पहिला चाहिँ उपाय हो, सबैभन्दा सुरुको उपाय हो ल 여러분। नआत्तिकन दिने, टाइम इनफ भ्याउँछ, 40 मिनट भनेको तपाईँको इनफ भ्याउँछ है। लङ क्वेसनहरूलाई टाइम दिन बुझ्छ, अनि सबै बुझ्नुपर्छ, राइट ठिकमै लाउनुपर्छ भन्ने छैन। कुनै कुनै वर्ड बुझ्दैन भने त्यसलाई टिक लगाउने, अनि त्यसपछि अगाडि र पछाडिको शब्दहरूले मिलाएर बुझ्ने हो क्या है। कसरी सल्भ गर्ने त हामी दुईवटा मात्रै क्वेसन आज हेर्नेछौँ तपाईँहरूको बिचमा हुन्छ। यो कतिजनाले गरिसक्नु भएको छ होला, र पनि मैले गरेको अनुसारले चाहिँ म तपाईँहरूलाई आफ्नो नलेज, ज्ञान चाहिँ बाँड्न चाहन्छु। हुन्छ त। 이제 시작하도록 하겠습니다, 여러분. 918. 오케이. 918에 있는 문제는 무엇입니까? 건강상담 홈페이지에서 알 수 없는 것은 무엇입니까? 건강상담 홈페이지에서 알 수 없는 것은 무엇입니까? स्वास्थ्य परामर्श होमपेज साइट भनेको होइन, साइटमा, गुगल अनलाइन साइटमा, होमपेजमा 알 수 없는, थाहा पाउन नसकिने 것은 कुरा चाहिँ के हो त? हुन्छ, म पढ्छु तपाईँहरूको बिचमा, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। ओके। के यो पेन आउने रहेछ। 일단 어떻게 세부로 가야 되나? 오케이, ल यसरी जानु पर्ला। ओके। 한국산업안전공단은 외국인 근로자가 작업을 할 때 다치는 것을 예방하기 위해 건강상담 홈페이지를 열었습니다. है, मानव संशोधन केन्द्र, कोरियाको मानव संशोधन केन्द्रबाट चाहिँ विदेशी कामदारलाई है, विदेशी कामदारले 외국인 근로자가 작업을 할 때 काम गर्दाखेरि 다치는 것을 예방하기 위해 चोट लाग्ने कुरालाई रोकथाम गर्नको लागि 건강상담 홈페이지를 열었습니다. स्वास्थ्य परामर्श सम्बन्धी होम पेज चाहिँ खोलिएको छ। www.kosa.or.korean foreign workers भनेर होम पेज चाहिँ खोलिसकेको छ। 여기에서 안전보건에 대한 정보를 얻을 수 있고, यहाँबाट सुरक्षा, 안전, सुरक्षा, 보건 भनेको पनि सुरक्षित हुनु ल, 안전 भनेको सुरक्षित हुनु, 보건 भनेको पनि सुरक्षित हुनु है। 안전보건에 대한 सुरक्षाको बारेमा 정보를 얻을 수 있고, 정보 भनेको इन्फर्मेसन, सूचनाहरू, जानकारीहरू, 얻다 भनेको पाउनु, पाउन सकेर 전문가와 건강에 대한, 전문가 भनेको एक्सपर्ट, विशेषज्ञहरू, जो यो कुरामा एक्सपर्ट हुनुहुन्छ, 건강에 대한 स्वास्थ्यको बारेमा 상담을 할 수도 있습니다. स्वास्थ्यको बारेमा परामर्श गर्न पनि सकिन्छ। 주요 내용으로는 다음과 같은 것이 있습니다. 주요 भनेको सर्ट फर्म 중요하다, महत्त्वपूर्ण भनेको मुख्य भन्न खोजेको 주요 है, 중요하다 भन्न खोजेको। 내용으로는 विषयमा चाहिँ 다음과 같은 तलका जस्ता 것이 있습니다. कुरा रहेको छ। 1번 봅시다, 여러분. 현장에서 사용하는 화학물질의 유해성 भनेको 현장 भनेको वर्तमान अवस्था हो खास है। अब 현장 भनेको काम गरिरहेको स्थल भनेर बुझ्नु पर्यो। काम गरिरहेको स्थलमा 사용하는 प्रयोग गरिने 화학 रासायनिक 물질 पदार्थहरूको 유해성 भनेको डेन्जर, हानिकारक हुनु है त है। 유해성 भनेको हानिकारक, रासायनिक पदार्थको हानिकारकहरू है त। 현재 수행하고 있는, 현재 अहिले वर्तमान अवस्थामा 수행하다 भनेको प्रयोग गरिरहेको, चलाइरहेको, 작업의 위험성이 여부 भनेको कामको खतरा चाहिँ, 여부 भनेको सर्ट फर्ममा 있다 없다 하다 안 하다को सर्ट फर्म हो है। 여부 भनेको छ छैन, हो होइनको सर्ट फर्म हो ल। भनेको मतलब वर्तमान अवस्थामा गरिरहेको भइरहेको कामको खतरा चाहिँ छ कि छैन, वर्तमान अवस्थामा गरिरहेको कामको खतरा चाहिँ छ कि छैन भन्ने कुराहरू यो होम पेजबाट थाहा पाउन सकिन्छ मुख्य गरी है। 건강 보호를 위한, 보호 भनेको सुरक्षित गर्नु है, जोगाउनु भन्नु खोजेको। 건강 보호를 위한 적절한 보호구의 사용 요령, स्वास्थ्यलाई स्वास्थ्यसँग सुरक्षित गरी स्वास्थ्यलाई सुरक्षित गर्नको लागि 적절한 भनेको एडिक्वेट, 적절하다 भनेको एकदमै 적당히 है, 적당히 भनेको के हो? निश्चित गरी भन्न खोजेको क्या, पर्याप्त मात्रामा, 적절한 पर्याप्त मात्रामा 보호구의 사용 요령, 보호구 भनेको औजारहरू, सुरक्षित औजारको 사용 प्रयोग गर्ने, 요령 भनेको टिप्स हो होइन, टिप्सहरू है, टिप्स। 화학 물질의 사용으로 인한 건강 이상 증상, रासायनिक पदार्थको प्रयोगद्वारा, 인한 भनेको प्रयोगको कारणले भनेको, 으로 인한 भनेको प्रयोगको कारणले, 건강 이상 증상 स्वास्थ्यमा 이상 भनेको 이상하다 भनेको के हो त? नर्मल हुनुलाई 정상, अनि अबनर्मल हुनुलाई 이상하다 भनेको अलिकति खराब हुनुलाई होइन, खराब अथवा अप्ठ्यारो अवस्था हुने, 증상 भनेको लक्षणहरू भन्नु खोजेको है त। 개인위생, 위생 भनेको स्वास्थ्य भन्नु खोजेको। अब 개인위생 भनेको नि व्यक्तिगत सरसफाइ भन्नु खोजेको, व्यक्तिगत स्वास्थ्य भन्नु खोजेको। 개인위생, 위생 관리 भनेर आउँछ, त्यो भनेको सरसफाइ भनेको हो क्या त। 개인위생 भनेको व्यक्तिगत सरसफाइ, 및 건강 관련 상담 तथा स्वास्थ्यसँग सम्बन्धित परामर्श। अब यहाँ कति 수행 बुझ्नु भएको छैन, 유해성 बुझ्नु भएको छैन, 여부 बुझ्नु भएको छैन, 아무 걱정 없이 그냥 टिक मात्र लाउने पढ्ने, अरू भन्न खोजेको बुझ्या छ नि त होइन, यहाँ अलिअलि भन्न खोजेको कुरा बुझ्या छ, त्यसलाई मात्रै नोटिस गर्ने होइन। विशेष गरेर मानव संसाधन केन्द्रले चाहिँ विदेशीहरूको लागि चोट लाग्दाखेरि त्यो चोटबाट बच्नको लागि भन्ने कुराहरू उसले बताइरहेको छ नि, अनि त्यसको मुख्य विषयहरू चाहिँ यो हो भनिरहेको छ नि त। त्यही भएर त्यो कुरालाई नोटिस गरे पुग्छ, सबै वर्ड नबुझे तापनि है। 개인위생 및 건강 관련 상담, व्यक्तिगत सरसफाइ तथा स्वास्थ्यसँग सम्बन्धित परामर्श। 외국인 근로자의 건강 상담은 팩스와 전화를 통해서도 할 수 있습니다. विदेशी कामदारको स्वास्थ्य परामर्श चाहिँ फ्याक्स होइन, कम्प्युटरमा फ्याक्स तथा फोन मार्फत पनि, 통해서 मार्फत पनि गर्न सकिन्छ। माथिको नियम र यो नियम मात्रै बुझे पुग्छ, बाँकी भनेको अलिअलि काम गर्दाखेरि चोट नलाग्ने फोहोहरू लगाउने अनि कतिको छ भन्ने कुरा तपाईँले जेनरल आइडिया लिने हो क्या, सबै बुझ्न त कहाँ सकिन्छ लङ क्वेसनमा है, टिचरहरूलाई पनि हम्मे नै हुन्छ पढ्नलाई है त। ओके, अब हामीले यहाँ खोज्नु पर्यो 건강 상담 홈페이지에서 알 수 없는 것은 무엇입니까? यो होम पेजबाट अब हामीले थाहा पाउन नसकिने कुरा चाहिँ के हो त? अब यहाँ हेर्नु, हामीले 1 देखि 5 सम्म हेरौँ यो विषयहरू। यहाँ चाहिँ तपाईँले रासायनिक प्रयोगबाट हुने खतरा अनि आन्जनहरू गर्नुपर्ने कुराहरू, प्रयोग गर्ने कुराहरू नर्मली बुझ्नुभयो जनरली तपाईँहरूले होइन। अब हेरौँ 1 नम्बरमा के भनेको छ त? 1번 봅시다 여러분. 보호구는 어떻게 작용합니까? 이 홈페이지에서 알 수 없는 것은 찾아야 돼요 여러분. 알 수 없는, 다른 것은, 맞지 않은 것은 है, थाहा पाउन नसकिने कुरा, नमिल्ने कुरा। 보호구는 어떻게 작용합니까? सुरक्षित औजारहरू, काम गर्दा लगाउने सुरक्षित होइन लुगाहरू, औजारहरू चाहिँ कसरी प्रयोग गर्ने त? थाहा पाउन सकिन्छ नि होइन, किनभने 현재 수행하고 있는 작업의 위험성 여부 होइन, खतरा कतिको छ छैन भनेर थाहा पाउन सकिन्छ काम गरिरहेको। त्यसपछि 적절한 보호구의 사용 요령 भनेको निश्चित गरेर होइन, ठिक्क पर्याप्त मात्रामा सुहाउँदिलो, 적절하다 पर्याप्त अथवा सुहाउँदिलो मात्रामा होइन यो सुरक्षित औजारको प्रयोग गर्ने टिप्सहरू पनि योबाट हामी यो होम पेजबाट थाहा पाउन सकिन्छ होइन। भनेपछि 보호구को बारेमा थाहा पाउन सकिन्छ, 맞아요, यो मिल्यो होइन, यो होम पेजबाट यो कुरा थाहा पाउन सकिन्छ, तर हामीले थाहा नपाउन सक्ने कुरा खोज्नु पर्यो, 알 수 없는 नेगेटिभ कुरा खोज्नु पर्यो। 2번 지금 하고 있는 일이 위험합니까? अहिले गरिरहेको काम चाहिँ खतरा छ भनेर यो नियमबाट थाहा पाउन सकिन्छ। किन? 2 नम्बर लेखेको छ 현재 수행하고 있는, वर्तमान अवस्थामा गरिरहेको भइरहेको कामको खतरा चाहिँ छ छैन, 있다 없다, 여부 भनेको 있다 없다, 하다 안 하다 होइन, हो होइन, छ छैन थाहा पाउन सकिन्छ नि त होइन यो नियमबाट। 3번 이 화학 물질은 어떻게 위험합니까? यो रासायनिक पदार्थहरू चाहिँ कसरी खतरा हुन्छ भन्ने कुरा हामीले यो होम पेजबाट पनि थाहा पाउन सक्छौँ होइन। किन? 현장에서 사용하는 화학 물질의 유해성 होइन, काम गर्ने स्थलमा प्रयोग हुने रासायनिक पदार्थको चाहिँ खतरा, हानिकारक कुरा हामीले थाहा पाउन सक्छौँ यो नियमबाट। भनेपछि 1 देखि 3 सम्म तपाईँले छान्नुभयो, यो 내용सँग एउटै पनि मिलेन भने तलको नबुझ्ने अर्थहरू आए पनि टिक लगाइदिने यहाँ। 여기 टिक 해야 돼요, 여러분. किन? यो आन्सर हो नि त। 알 수 없는 것은 अब पढ्ने त। 월급을 많이 주는 회사는 어느 회사입니까? तलब धेरै दिने कम्पनी चाहिँ कुन कम्पनी हो? अनि 월급 많이 주는 회사에 대한 이야기하고 없잖아요, 여러분. 화학물질의 사용의 유해성 아니면 여부, 포크의 사용 요령 이런 거에 나오니까 1, 2, 3, 4에 대한 알 수 있고 마지막 4번은 알 수 없어요. 돈에 월급에 관련된 이야기 하나도 하고 없습니다, 여러분. एउटा पनि कुरा गरिरहेको छैन, हैन? त्यसैले 정답은 4번। त्यसैले 정답 खोज्दाखेरि लङ क्वेसनमा सरसर सबै पढ्ने हो, तर नबुझ्ने नबुझ्ने टिक लाउने अनि अगाडि पछाडिको बुझेकोले लिने हो क्या आइडिया चाहिँ है। सबै बुझ्छु भन्यो भने मलाई जहाँसम्म लाग्छ टिचरहरूलाई पनि गाह्रै पर्छ एउटा एउटा वर्ड बुझ्नलाई, होइन? त्यसैले तपाईँहरूले त्यसरी दिनुपर्छ अनि टाइम मजाले भ्याउँछ, लङ क्वेसन भ्याउँदैन भनेर मैले पनि दिएको थिएँ, भ्याउँछ मजाले है। ओके 여러분, डराउनु हुँदैन, मेन कुरा डराउनु भएन तपाईँहरू। ओके, अब अर्को क्वेसन गरौँ हामी, अर्को एउटा। ओके, 갑시다. 여기 948 नम्बरको 948번 봅시다. लामो आए ला, के के लेखेको चित्र लेखेको छ अप्सनहरू, ओह 어떡해। नआत्तिनुहोस्, नबुझ्ने वर्ड आए पनि केही छैन है त। ल हेरौँ है त कसरी गर्ने, मैले कसरी गरेँ तपाईँहरूलाई बताउँछु। 한강, 한강 시민 공원 지도। पहिला यो चित्रलाई हेर्नु पर्यो। हाङ्गाङ भनेको कोरियाको नदी, ठुलो नदी है, कोरियाको पूर्वदेखि पश्चिमतिर बहेको नदी छ है त, है लामो नदी छ। 한강 시민 공원의 지도 भनेको कोरियन नदी होइन, हाङ्गाङ भनेको कोरियन नदीको 시민 नागरिक पार्क, 공원 भनेको पार्क, नाम चाहिँ हाङ्गाङ 시민 रहेछ होइन। कोरियन नदीको नागरिक पार्क 지도 भनेको नक्सा होइन। त्यो अब कसरी बुझ, हाङ्गाङ 시민 भनेको एउटा नाम भयो, 공원 भनेको पार्क, एउटा पार्कको चाहिँ नक्सा दिएको रहेछ होइन। नबुझ्ने वर्डहरूलाई टिक लाउने, त्यसपछि सरसर हेर्ने। आत्तिनु चाहिँ हुँदैन, मेन कुरा है त। ल हेरौँ। 한강은 서울 시민들이 사랑하는 강입니다. कोरियन नदी चाहिँ सौलमा छ यो। 한강은 서울 시민들이 사랑하는 강입니다. 서울 राजधानी, कोरियाको राजधानी ठाउँको नाम, नागरिकहरूले अथवा बासिन्दाहरूले 사랑하는 강입니다. माया गर्ने एउटा नदी हो। 한강에는 여의도와 같은 섬도 있습니다. अरे 여의도 भनेको के हो? ला म त बुझेन, अब के गर्ने? डराउनु भएन 여러분। अब अगाडि र पछाडिको सेन्टेन्स हेर्ने। 한강에는 कोरियन नदीमा चाहिँ, कोरियाको हाङ्गाङ भन्ने नदीमा चाहिँ 여의도와 같은, 와 같은 भनेको जस्तै भनेको होइन, 와 같은 जस्तै 섬도 있습니다. टापु पनि छ भनेको छ नि त। भनेपछि 와 같은 섬 भनेको त्यो जस्तै, यो जस्तै टापु पनि छ भनेपछि 여의도 भनेको टापु रहेछ भनेर यसरी अड्का लाउनु पर्छ क्या। अब टाइम हुँदैन, टाइम गएर आउँछ, त्यत्रो सोच्ने कहाँ दिमाग हुन्छ, त्यस्तो नेगेटिभ सेन्स चाहिँ लिनु भएन 여러분 है। 한강에는 여의도와 같은 섬도 있습니다. 여의도 बुझेन टिक लाउने, तर 와 같은 भनेको यो जस्तै होइन, यो अगाडि भएको नाउन जस्तै 섬도 있습니다. 섬 भनेको टापु, ए यो पनि टापु रहेछ भनेर बुझ्नु पर्यो। 여의도 भन्ने टापु जस्तै टापु छ है। 한강에는 여의도와 같은, 여의도 भन्ने जस्तै टापुहरू पनि छ है। 여의도 भनेको टापु भनेको है त। 한강에는, अब 여의도 भनेको हामीलाई पनि कसरी थाहा हुन्छ, टिचरहरूलाई पनि अगाडि र पछाडिको सेन्टेन्सले बुझ्ने हो क्या। 여의도 भनेको टापु भनेको यो जस्तै टापुहरू छ, 여의도 जस्तो टापुहरू छ, सानसानो टापुहरू मिलेर बनेको छ भनेर बुझ्नु पर्यो है त। 한강은 동쪽에서 서쪽으로 흘려 바다로 들어갑니다. कोरियन नदी चाहिँ पूर्वदेखि पश्चिमतिर बहेर, 흘리다 भनेको बहनु, 땀 흘리다, 피 흘리다, 물 흘리다 है, 흘리다 भनेको बहनु, पानी बहेर चाहिँ समुद्रतिर पस्छ। 한강에는 다리가 아주 많은데, कोरियन नदीमा चाहिँ, हानगाङ भन्ने नदी, कोरियन नदी भन्दा पनि हानगाङै हो क्या त्यो ठुलो नदी। हानगाङमा चाहिँ, 강 भनेको नदी हो, हान भनेको 한국को, 한국강, 한강। 다리가 아주 많은데 पुल चाहिँ धेरै नै छ है, धेरै छ। 서울에만, 서울मा मात्रै भने 20개가 넘습니다. 20वटा भन्दा बढी कट्छ। 넘다 भनेको कट्नु होइन।
पुल धेरै छ, 서울मा मात्रै 20 वटा भन्दा बढी पुल छ। 그리고 अनि 한강 주변에는 10곳이 넘는, अनि 한강 नजिकै 주변 근처에, 주변에는 근처에는 10곳이 넘는 10वटा ठाउँ कट्ने, 10वटा भन्दा बढी भन्न खोजेको, 넘다 भनेको कटिने बढी भन्न खोजेको। 시민공원이 있습니다. नागरिक पार्क चाहिँ छ। 한강को नजिक 근처에는 10곳이 10वटा भन्दा बढी, 넘다 भनेको कट्नु, 시민공원이 있습니다. छ। 이들 공원에는 यिनीहरूमा, 이들 भनेको योहरूमा भनेपछि यिनीहरूमा, यिनीहरू 공원에는 यिनीहरू पार्कमा चाहिँ 수영장, 축구장, 농구장 등 여러 시설들이 있어서 많은 사람들이 이곳에서 운동도 하고 쉬기도 합니다. अब यो पार्कहरूमा, यो 10वटा भन्दा बढी पार्कहरूमा चाहिँ swimming pool, football ground, basketball ground आदि विभिन्न प्रकारको 시설 भनेको सुविधाहरू, फेसिलिटीहरू है, 있어서 भएर 많은 사람들은 धेरै मानिसहरू चाहिँ ले 이곳에서 यो ठाउँमा 운동도 하고 쉬기도 합니다. व्यायाम पनि गरेर आराम पनि गर्छ। 또 한강에서는 अनि 한강मा चाहिँ 유람선도 탈 수 있습니다. अरे 유람선 भनेको के हो ला, म त बुझेन होला। अगाडिको र पछाडिको वाक्य हेर्नु यो डटसम्म भनेपछि के हो? 한강에서는 유람선도 탈 수 있습니다. अरे 한강मा चाहिँ 탈 수 있습니다. 타다 भनेको के हो त? कि त बस चढ्नु, कि प्लेन चढ्नु, कि चाहिँ डुङ्गा चढ्नु, होइन, कि चाहिँ साइकल चढ्नु, मोटरसाइकल चढ्नु भने 탈 수 भनेपछि चढ्ने कुरा रहेछ। भनेपछि 한강 भनेको के हो? नदीमा। नदीमा 유람선 भनेको हामीलाई पनि थाहा छैन नि त, होइन? के हो यो? 유람선 त नयाँ नाम हो त, के हो त यो? बुकमा त थिएन। 유람선 भनेको एउटा नाम हो भनेर बुझ्ने भनेपछि के हो? 탈 수 있습니다. ए चढ्न सक्ने कुरा रहेछ भनेपछि साइकललाई 자전거 भन्छ, बसलाई 버스 भन्छ, अरूलाई 수용차, 구급차, सबैको आफ्नो आफ्नो पार्टिकुलर नाम छ नि त, होइन? सबैलाई बोलाइने नाम छ नि। 유람선 भनेको चाहिँ 한강 भनेपछि नदीमा डुङ्गाको एउटा प्रकार रहेछ भनेर त्यसरी ट्रिक लगाउनु पर्ने हुन्छ। टाइम पुग्दैन भनेर यो नबुझे पनि टिक लगायो नि 탈 수, यति चढ्ने कुरा रहेछ, नदीमा चढ्ने कुरा भनेपछि बोटको कुरा गरेर रहेछ भनेर बुझ्नु पर्यो। हामीले 배 भनेर पढाएको छौँ, ठुलो जहाजहरूलाई 배 भन्छ, सानो प्रकारको 유람선 भन्छ है, सानो प्रकारको एउटा चढ्ने कुरा भनेर बुझ्न सकिन्छ यहाँबाट चाहिँ। 밤에 रातमा 유람선을 타면, 유람선 एउटा बोटको प्रकार एउटा चढ्यो भने 서울의 아름다운 भनेको 서울को 아름다운 भनेको सौन्दर्य, एकदम रमणीय, 아름답다 भनेको सौन्दर्य, ब्युटिफुल अथवा रमणीय। 밤 경치를, 밤 भनेको रात, 경치 भनेको सिनरी, भ्यू भन्न खोजेको, 밤 경치 भनेको रातको सिनरी चाहिँ 즐길 수 있습니다. रमाउन सकिन्छ, होइन? रातको भ्यूलाई हेरेर 즐길 수 있습니다. रमाउन सकिन्छ। भनेपछि हामीले यहाँ नबुझे वर्ड भनेको 여의도 अनि 유람선 नाउन हो दुइटै। अब यो अगाडि र पछाडिको शब्द वाक्यले गर्दा, शब्दहरूले गर्दा मात्रै चिन्ने हो क्या। 한강에는 여의도와 같은 섬도 있습니다. 와 같은 भनेको जस्तै, 섬 भनेको टापु, ए 여의도 भनेको टापु रहेछ है। अर्को 한강에서는 유람선도 탈 수 있습니다. 한강 भनेको नदीमा, नदीमा साइकल चढ्ने कुरा हुँदैन, बस चढ्ने, प्लेन चढ्ने कुरा हुँदैन। 유람선 भनेको चाहिँ ए बोटको एउटा टाइप, 배 भनेको ठुलो जहाज भयो भने 유람선 भनेको सानो विभिन्न प्रकार हुन्छ नि बोटहरू, होइन, चढ्ने, यो रहेछ भनेर त्यसरी छुट्याउने हो 여러분 है त। 이제 자, 정답을 봅시다 여러분. 이 글의 내용과 같은 것은 무엇입니까? यो अनुच्छेद, यो प्याराग्राफको विषयसँग उस्तै कुरा चाहिँ के हो त? 봅시다 여러분. 잠깐만. 그래. 갑시다. 1번 봅시다. 한강에는 섬이 없습니다. 내용과 같은 것을 찾아야 돼요. 맞는 것은 밀린 कुरा, उस्तै कुरा छान्नु पर्यो। 한강에 섬이 없습니다. 아니요. 여의도 같은 섬이 있습니다 भनेको छ, होइन? सुरुमै 섬도 있습니다 भनेको छ। 그래서 이는 정답 아니에요. 우리가 찾고 있는 정답은 아니에요. 한강에는 유람선이 없습니다. 한강에 유람선이 없어요? 아니에요. 유람선이 있어요. 밤에 유람선이 타면 밤 경치를 즐길 수 있습니다라고 마지막 문장에 쓰고 있어요. 그래서 이것도 정답은 아니에요, 여러분. 한강 시민공원 10곳이 안 됩니다. 한강의 시민공원은 10곳이 안 됩니다. 아니요. 10곳이 넘는다 भनेको छ, होइन? भनेपछि कोरियन 한강मा चाहिँ नागरिक पार्कहरू 10वटा भन्दा बढी 안 됩니다. 10वटा पनि हुँदैन अरे। 아니에요, 여러분. 한 10곳이 넘는다, 넘는다 भनेको छ, होइन? कट्छ, 10वटा भन्दा बढी छ भनेपछि यो तिनवटा माथिको खुलसँग मिल्दै मिलेन भनेपछि Automatically 자동으로 이거 정답을 돼야 돼요. 4번. 4번 정답을 돼야 돼요, 여러분. मिनिङ बुझे पनि नबुझे पनि 4번 लगाउने क्या। कन्फ्युज वर्डहरू आयो 4번मा भनेर बुझ्दैन भनेर नबस्ने। 4번 정답으로 가야 돼요 है। 자, 확인할게요, 여러분. 한강에 있는 다리가 20개가 넘습니다. 네, 한강मा भएको पुलहरू चाहिँ 20वटा भन्दा बढी कटेको छ। 맞아요. होइन? 어디에 있는지 자, 확인해 봅시다, 여러분. 잠깐만요. 네, 여기 좀 보세요. 다리가 아주 많은데 서울에만 20개가 넘습니다. 네, 서울에만. 한강에는 거기는 서울이라고 하니까 한강은 서울에 있습니다, 여러분. 그래서 거기 헷갈리면 안 돼요. त्यहाँ कन्फ्युज हुनु हुँदैन है त। 한강 서울मा 한강 छ है। 서울 भन्ने ठाउँमा माथि सुरुमै भनेको छ नि, होइन? फेरि त्यहाँ चाहिँ 서울 भनेको छ। 한강은 서울 시민들이 사랑하는 강입니다. होइन? 한강 चाहिँ 서울को नागरिकले माया गर्ने नदी हो, किनभने 서울मा 한강 भएको भएर हो नि त है। फेरि यहाँ चाहिँ 한강 서울 भनेर लेखाएको छ, यहाँ फेरि 한강 कसरी भनेर कन्फ्युजन नहुने ल। ओके, 그래서 정답은 4번이에요, 여러분. 4번. 넘어요. 잠깐만요, 이거. 너무 급했나, 제가. 오케이. 4번. 4번이에요, 여러분. 오케이. 이제 마지막 문제. 한강 시민공원에 없는 것은 무엇입니까? 한강मा नागरिक पार्कमा नभएको कुरा के हो? त्यहाँ के के छ भनेको छ? 수영장 있고, 축구장 있고, 농구장 있고, 그래서 여러 가지 시설들이 있어서라고 하니까 봐야 돼. 한강에 없는 것은 무엇입니까? 수영장 있습니다, 여러분. 스키장, 스키장 없습니다. 그럼 안 봐도 돼. समय बचाउने हो भने पछाडि नहेर्ने हो क्या। किनभने अगाडि तपाईँले हेरिसक्नुभयो, 수영장 छ, 축구장 छ, 농구장 छ भने यो तिनवटा आउनु पर्यो। 농구장 पनि छ, 수영장 पनि छ, 축구장 पनि छ भनेपछि एउटा नभएको स्की장। भनेपछि सबै चारवटै अप्सन हेरिरहनु परेन क्या तपाईँले। ठ्याक्कै एउटा हेरेपछि, अँ, यो त मैले त पढेको आएको छैन, टक्क नभएको कुरा लगाउने हो। अनि 확인 गर्नलाई अलिकति हेर्ने, कति सेकेन्ड लाग्छ र, 1 मिनट लाग्छ, तपाईँले त्यहाँ तपाईँको टाइम बचत हुन्छ 여러분। 그래서 긴 문제를 풀 때 긴 문제 아니면 긴 글이 나오면 당황하지 말고 नअत्तालेर, होइन, नअत्तालेर दिने कुरा राम्रो हुन्छ ल। अनि रात पछिसम्मै टाइम रहने भएको भएर पछि करेक्सन गरेर हेर्दा पनि हुन्छ है त। हुन्छ, 오늘은 여기까지 여러분. 제 수업을 듣느라 고생하셨어요, 여러분. 너무너무 감사합니다. 제 첫 영상이라 좀 좋아요, 또 코멘트 해주시면, 댓글 남겨주시면 더 좋은 영상들이 만들어 다시 여러분께 만나러 오겠습니다. 수고하셨습니다, 여러분. Subscribe 하세요. 좋아요 하세요. 감사합니다.